यो मालाबाट हजुरले आमालाई लगाइदिने राम्रो हुन्छ।
ए मै लगाइदिन्छु हजुरलाई। टाइम मिल्यो होइन, भोलि बिहान जान लागेको मान्छे आज ठ्याक्कै हामी चाहिँ यहाँ म हजुरको आशीर्वादहरू हामी सबैलाई लागोस्, हामीले राम्रो गर्न सकौँ है।
क्याबिनेटबाट संस्थागत गरिएको छ। त्यसको लागि एउटा कमिटी बनाउने र सङ्गठनलाई चुस्त दुरुस्त र अहिलेको बदलिँदो परिवेश अनुसार हुने गरिकन पेस गर्नका लागि सहसचिवको नेतृत्वमा एउटा कमिटी गठन गर्नका लागि हामीले निर्णय गरेका छौँ। योसँग छायानाथमा हाम्रो अफिस खोल्नुपर्ने कुरा छ। मैले बिचमा सेफ फोक्सुन्डोलाई दुईवटा बाटोमा सहर
यो भर्खरै जेनजी आन्दोलनलाई सरकारले संस्थागत पनि गरेको छ। त्यसको म्यान्डेटहरू छ 10वटा मुख्य बुँदाहरू। त्यसलाई हेऱ्यो भने चाहिँ देशमा अलिकति रिफर्महरू चाहिने छ, चेन्जलाई रिफर्म गर्नुपर्ने जुन कुराहरू आएको छ, त्यसैसँग जोडिएर हामी यो वन तथा वातावरण मन्त्रालयभित्र पनि त्यो म्यान्डेट, त्यो स्पिरिटलाई चाहिँ कसरी ल्याउने भन्ने चाहिरहेका थियौँ। त्यसै अनुसारको हाम्रो फर्स्ट डिसिजन नै यो ONM गर्ने, जुन चाहिँ अलरेडी यो मन्त्री परिषदबाट यो कन्करेन्स लिइसकेको चिज थियो। सो त्यसलाई चाहिँ अब एउटा कमिटी बनाएर अगाडि जाने, किनभने त्यो विभिन्न कमिटीहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो। त्यसलाई चाँडै जानको लागि एउटा त्यो डिसिजन गरेका छौँ भने अर्को चाहिँ देशमा सबभन्दा यो नयाँ नयाँ एउटा राष्ट्रिय निकुञ्ज बनेको यहाँहरूले समाचार सुन्नुभएको थियो भने यो कर्णालीमै पर्दैछ। अनि त्यो राष्ट्रिय निकुञ्जलाई पनि अफिस बनाएर सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि यसैले सम्बोधन गर्छ। र यो अहिलेको क्याबिनेटमा विशेष गरेर यो कर्णालीको स्पिरिटलाई राष्ट्रको लागि चाहिँ कसरी ल्याउने भन्ने कुरा त्यो म्यान्डेट सहित चाहिँ हामी आएको, किनभने कर्णालीको जेन्जीहरू भाइ बहिनीहरू तपाईँले अहिलेको यो देशको परिवर्तनमा हेर्नुभयो भने कर्णालीको एकदमै ठुलो योगदान छ। तपाईँको यो आन्दोलनको चाहिँ अग्रमोर्चामा होस्, घाइते होस् होइन, यो सबै कुराहरू हेऱ्यो भने चाहिँ कर्णालीको योगदान एकदमै ठुलो छ। त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू पनि मैले एउटा कर्णालीको व्यक्ति भएको भएर, कर्णालीको चिन्ता गरिराख्ने भएको भएर, अनि हामीलाई के लाग्छ भने कर्णाली उठ्यो भने देश पनि उठ्छ। त्यो भएर हामी जुरुको कर्णाली गर्नुपर्छ अनि देशलाई पनि हामीले ठुलो योगदान गर्न सक्छौँ भन्ने मान्यताले आएको भएर आजको निर्णयहरूले चाहिँ त्यसलाई डाइरेक्टली सम्बोधन गर्छ भन्ने लागेको छ। सो यहाँहरूको अरू केही जिज्ञासा छ भने कुरा गरौँ। हामीले क्याबिनेटमा अरू अरू मुद्दाहरूलाई पनि अगाडि बढाउँछौँ त्यो हिसाबले। तर सबै मुद्दाहरूलाई चाहिँ त्यो कर्णालीलाई कहाँ राख्ने, कर्णालीलाई कसरी आउँछ, सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सबै सबै कुराहरूमा अहिले हामीले गर्ने खोजेको रिफर्मका कुराहरू होस्, कर्णालीमा अहिलेसम्म नउठेका उजागर नभएका मुद्दाहरू होस्, र हामी यो मन्त्रालयमा हुँदै गर्दा क्याबिनेटको तहबाट चाहिँ अरू मुद्दाहरूलाई पनि सम्बोधन गर्नको लागि भूमिका खेल्छौँ। निर्वाचनलाई त्यही समयमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि अहिले क्याबिनेटमा जुन छ नि, त्यो क्याबिनेटमा हेर्नुभयो भने देशको धेरै ठाउँहरूको रिप्रेजेन्टेसन भएको थिएन। त्यो रिप्रेजेन्टेसन हामीले गर्ने जस्तो त्यो ठाउँको लागि चाहिँ फेसिलिटेट गर्ने कामहरू चाहिँ गर्छौँ र त्यो गर्दै गर्दाखेरि हामीले त्यो क्याबिनेटले दिने अरू जिम्मेवारीहरूलाई पनि अगाडि बढाउँछौँ। त्यो जति समय अभाइलेबल हुन्छ त्यो समयमा सकेसम्म सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्नलाई सफलतापूर्वक सरकारले अहिले चाहिरहेको कुराहरू, सरकार जुन म्यान्डेट लिएर गएको छ, चुनाव मात्रै होइन, त्यो अहिले आएको परिवर्तनका धेरै आवश्यकताहरूलाई त्यो स्पिरिटलाई इम्प्लिमेन्ट गर्नु छ, त्यसमा सहयोगी हुने हो। त्यसलाई लागू गर्ने कुराहरूमा चाहिँ तदारुकता साथ लाग्ने हो। पुनर्संरचना, शासकीय पुनर्संरचना भनेको त्यो इफेक्टिभनेस, प्रभावकारिता बढाउनुको लागि हो।
त्यो चाहिँ गभर्नेन्सलाई सुधार गर्नुको लागि हो। सो त्यो कुरा एकातिर छँदैछ, हाम्रो सुरुको निर्णय पनि त्यो गरियो होइन। त्यो बाहेक अरू अघि मैले भनेको छु, हामी चाहिँ कर्णाली र कर्णाली जस्ता कतिपय ठाउँको आवाजलाई पनि यहाँ ल्याउने हो। सो त्यो गरिराख्दा यहाँहरूलाई वन वातावरणसँग चाहिँ एउटा एकदम रमाइलो कर्णालीको कनेक्सन छ, यो कतिको यहाँहरूलाई थाहा छ। नेपालमा एकदमै सक्सेसफुल भएको यो वनको युजर ग्रुपहरू छ नि, त्यो कन्सेप्ट चाहिँ कर्णालीबाट आएको हो। सो त्यो कर्णालीमा यस्ता सामुदायिक अभ्यासहरू छन्, त्यो यहाँ आइरहेको छ होइन। यस्तो कुराहरूलाई पनि जनताहरूलाई बुझाउनुपर्छ, त्यो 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 सम्भावनाहरू छ। अब हामी यहाँ भइराख्दाखेरि क्लाइमेट चेन्जको इस्युजहरू छ। यो मुख्यतया हामी चाहिँ धेरै लङ टर्म, धेरै हामीसँग समय नभए पनि त्यो छोटो समयभित्र सरकारले दिएको त्यो इलेक्सनलाई चाहिँ देशको सबै ठाउँहरूमा कोअर्डिनेट गरेर त्यसलाई लागू गर्ने, अनि त्योभन्दा अगाडि केही कुराहरू चाहिँ, केही चिजहरू चाहिँ हिजो अस्ति भएको जुन जेनजी र सरकारको बिचको भएको जुन समझदारी छ, त्यो समझदारी त्यो जुन संस्थागत भएको छ, तिनीहरूलाई लागू गर्नको लागि पनि कति धेरै कमिटिजहरू छ, त्यसलाई फेसिलिटेट गर्नुपर्छ, कोअर्डिनेट गर्नुपर्छ, त्यसमा पनि हाम्रो भूमिका रहन्छ।